गरम खाइए, पकौड़े खाइए।
भोक लाग्यो।
पहले तो welcome to Jaisalmer, आपका स्वागत है गोल्डन सिटी जैसलमेर में।
हिजोको भ्लगमा ट्रेन कुर्दा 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 थाकेर लखतरान परेर साथीहरू, अब चाहिँ ट्रेन आइपुगेको छ। ट्रेनमा चढेर जैसलमेरको यात्रा गर्दैछौँ। यो ट्रेनमा चाहिँ हामी दिल्लीसम्म मात्रै जान्छौँ। यसको पुरा भिडियो हेर्नु होला स्किप नगरिकन। हामीले ट्रेनको टिकट पहिल्यै बुकिङ गरेर सिट कन्फर्म गरिसकेका थियौँ। हाम्रो एसीमा थियो। सिटमा बसेर यात्रा गर्दैछौँ, सुतेर भनौँ न अब चाहिँ। ल फाइनल्ली पूजाको बिस्तारा चाहिँ हामीले चाहिँ रेडी गरियो। पूजालाई चाहिँ थाहा छैन अहिले भन्दा चाहिँ पूजाको सबभन्दा मुनिको बिस्तारा झ्यालमा बसेर हेर्न मिल्छ भनेर पूजाले मुनिको बिस्तारा लिएकी छ।
अब म फेस वास गरेर चेन्ज गरेर मेरो यो बेडमा म सुतिहाल्छु। अनि ड्याडी चाहिँ मेरो सिटमा एक्सचेन्ज गरेर मेरो सिटमा ड्याडीलाई पठाइदिन्छु। एकदमै टायर्ड।
मम्मीको उतापट्टिको सिट हो, मम्मीको सिट तयार हुँदैछ। यो पूजाको सिट तयार भएपछि एक ठाउँमा तिनजना सुत्न मिल्छ होइन? ए, यो एउटा भयो, बिचको बेला ठाडो गऱ्यो भने दुईवटा हुन्छ, तिनवटा। ट्रेनभित्र हेर्नुहोस् यस्तो देखिन्छ। यो साइडमा तिन तिन छवटा हुन्छ एसी थ्री टायरमा, साइड साइडमा दुईवटा हुन्छ। यो ट्रेनभित्रको दृश्य हो। टु टायर छ भने दुई दुईवटा सिट हुन्छ। हामी चाहिँ थ्री टायरमा बसेका थियौँ, एसी थ्री टायरमा। त्यो भित्रको झलक केही देखाएको छु, हेर्नु होला, भोलि हजुरहरूलाई पनि काम आउन सक्छ। अब एकैछिन सुतेर बिहान उठ्दै।
अब बिहानको कफी खायौँ, बल्ल आनन्द आयो मलाई। अनि अर्को ट्रेन छुट्यो हाम्रो।
मेरो मिसेसले पनि चिया पिउँदै हुनुहुन्छ। चिया पिउँदै मुस्कुराउँदै मोबाइल खेलाउँदै हाँस्दै साइडतिर हेर्दै हुनुहुन्छ। बिहानको 9 बजिसकेको छ। अब हामी दिल्ली पुग्न लागेका छौँ। चिया पिउँदै एकैछिनमा अब हामी दिल्ली पुगिन्छ। दिल्ली पुगेपछि अगाडिको यात्रा हाम्रो ट्याक्सीमा, क्याबमा हुनेछ। त्यसको बारेमा जानकारी दिनेछु। दिल्लीमा 9 बजीतिर पुगिन्छ होला भनेको कहाँ पुग्ने हो, 11:30 12 बजीतिर बडा मुस्किलले दिल्लीमा पुगिँदो रहेछ।
जाडोको समयमा कुहिरोले गर्दा ट्रेन लेट हुँदो रहेछ, दुईटा ट्रेन लेट भएर। अब यहाँबाट ट्याक्सी बुक गरेर जैसलमेर जाने हो। अहिले हामी ट्रेनको प्लेटफर्मबाट बाहिर जाँदैछौँ। बस यो माथिको ओभरहेड ब्रिज हो।
अब हामी ओभरहेड ब्रिजबाट जाँदैछौँ। योबाट बाहिर निक्लिन्छौँ। त्यहाँबाट एउटा अटो बुकिङ गरेर हामी आइएसबिटीमा जान्छौँ। बसको टिकट पाइन्छ कि भनेर आइएसबिटी बस स्टेसनमा त पुगेँ, तर बसको टिकट पाउन सकिनँ। त्यसै कारणले गर्दा अब ट्याक्सीमै जानुपर्ने भयो। प्लेनको टिकट पनि सकिसकेको थियो आजको लागि, त्यसैले म ट्याक्सी बुकिङ गर्न बाध्य थिएँ, छोरीको छुट्टी धेरै नभएको कारणले गर्दा। यो मेट्रो स्टेसन गेट नम्बर 7 मा जाने बाटो हो काश्मीरी गेटको। जैसलमेरमा जानको लागि बस छैन रहेछ, त्यसैले हामी क्याब बुकिङ गरेर क्याबमा जैसलमेर जाँदैछौँ। अब दिल्लीबाट हामी निस्कियौँ, यो अगाडिको बाटो हो। बसहरूको टिकट एक दुई दिन पहिला काट्न पाइन्छ, काट्यो भने चाहिँ टिकट पाइन्थ्यो। बेलुकासम्म पाइरहेको थिएँ कि मैले टिकट काट्नुपर्छ जस्तो लागिरहेको थियो, अनि काटेन। पक्का बस पार्कमा गयो भने त पाइन्छ भन्ने घमण्ड गरेर काटिनँ, बस पाइएन, त्यसैले ट्याक्सी बुकिङ गर्दैछु। अब हामी धौलाकुवा पुग्न लाग्यो। धौलाकुवाको अन्डरग्राउन्ड हो, यहाँनिर ब्रिजै ब्रिज छ, माथिबाट यतातिर जाने ब्रिज। यो फेरि metro station, Delhi metro, airport metro भन्छ कि।
यो धौलाकुवा मेट्रो आयो।
धौलाकुवा मेट्रो आयो। अब हामी पछाडिबाट आएको। धौलाकुवा पनि पेट्रोल पम्प बनाइदियो, यहाँ त पहिला पेट्रोल पम्पै थिएन यहाँनिर।
Okay guys, so finally we got into car and yeah, my mom is sleeping as always.
अहिले हामी टर्मिनल 3 एयरपोर्टको बाटो हुँदै जाँदैछौँ। यो बाटोबाट अगाडिपट्टि गयो भने गुडगाउँ आउँछ। गुडगाउँ हुँदै हामी हाइवे रोड पक्रेर अगाडि जान्छौँ जैसलमेरको लागि। अब हाम्रो यात्रा सुरु भयो दिल्लीबाट जैसलमेरको लागि। वाउ, दिल्लीको बजारहरू हेर्दै हामी अगाडि बढ्दैछौँ। बाटोहरू पनि कति विकसित हो कि, माथिबाट पनि गाडी जाने ब्रिजहरू बनाइराखेको छ, तलबाट पनि गाडीहरू गइराखेको छ। हामी चाहिँ तल्लो बाटो हुँदै निस्किरहेका छौँ जैसलमेरको लागि, अगाडि बढिरहेका छौँ सम्पूर्ण भिरहरू पन्छाउँदै। अब चाहिँ गुडगाउँ आइसकेको छ। यो गुडगाउँको अगाडिपट्टिको भ्युजहरू हो। यहाँनिर ठुल्ठुलो होटलहरू, सपिङ कम्प्लेक्सहरू, मलहरू छ। यहाँ चाहिँ साह्रै नै महँगो हुन्छ, त्यसै कारणले हामी यहाँ चाहिँ बसिएन। यो बाटो हुँदै हामी अगाडि निस्किरहेका छौँ। मलाई चाहिँ यो बाटोहरू हिँड्नको लागि अगाडि पछाडि माथिबाट बाटीहरू भयो भने राम्रो राम्रो यस्तो ब्रिजबाट न खोला छ न केही छ, गाडीको बाटोको लागि यस्तो यस्तो ब्रिजहरू बनाएर अगाडि अगाडि हिँडिरहेछ। मलाई त साह्रै मनपर्छ यो पुलहरू माथि माथिबाट ट्याक्सीहरू गाडीहरू चलिराखेको देख्दाखेरि। म चाहिँ त्यही हेर्दै रमाउँदैछु भन्नुपर्छ।
आपको कैसा फील हो रहा है मम्मी?
रमाइलो भइरहेछ, मजाले कारमा हिँडिराखेको छ, एकदमै मजा आइरहेछ यात्रा गर्दा। हामी ट्याक्सीबाट 850 किलोमिटर यात्रा गरिराखिएको छ, रमाइलो लिइरहेछ, गाह्रो पनि भएछ हुन त। अब वहाँ पुगेपछि त झनै रमाइलो हुन्छ। अब कस्तो छ ठाउँ।
हामी चाहिँ गाडी यहाँ राखेर अनि खाना खान आएको। कडाई मसरुम, म चाहिँ कडाई मसरुम र चाहिँ तन्दुरी लिएको। मेरो तन्दुरी चाहिँ डढे डढेको देखिँदैछ, यिनीहरूको चाहिँ राम्रो रहेछ। यो अब के के खाने हो खाने हो?
गुलाब जामुन है,
यो के हो पूजाको?
Pasta white sauce.
Pasta white sauce. ऊ त्यो हालिरहेको छ, म त खान्न।
सबैलाई टेस्ट गर्नु।
कहाँबाट हो कि पूजा तिमी जाने होइन?
जाने हो।
ए
एकदम फुल भएँ अनि म धेरै एक्साइटेड छु अब चाहिँ।
अहिले हामी हरियाणा बोर्डरबाट क्रस गरेर अगाडि जाँदैछौँ झुन्झुनवाला भन्ने ठाउँतिर। यति धेरै कुहिरो लाग्छ कि बाटो केही देखेकै छैन पुरा हेर्दाखेरि नि। यस्तो बाटोबाट हिँडेर हामी चाहिँ अगाडि बढिरहेका छौँ साथीहरू, केही देखेको छैन। ए अन्धेरी रातमा हामी चाहिँ हिँड्दैछौँ अँध्यारो अँध्यारोमा राजस्थानको बाटो। कहाँ पुग्यो भने थाहा छैन, झुन्झुनवालामा पुगेर रहेछ अहिले। झुन्झुनवालाबाट हामीले झुन्झुन गर्दै गर्दै अगाडि बढ्दैछौँ। अहिले रातिको 1:30 भइसक्यो। अब हिँड्दैछौँ, गन्तव्य ठाउँमा पुगेको छैन, भोलितिर पुगिन्छ होला। राजस्थानमा पुग्यो अहिले हामी। राजस्थानमा जाडो भएर बालुवामा आगो ताप्दै बाटोमा। बेलुकी बाटोमा अँध्यारो भएको थियो, अँध्यारोको भिडियोहरू खासै लिएन। अब उज्यालो भएपछि रातभरि हामी यात्रामै थियौँ। कुहिरो यति धेरै लागेको थियो, बाटो केही देखिन्थेन। त्यही भएर हामी एकछिन रेस्ट गरेर अब बिहानी पख हिँड्दैछौँ। बिकानेर भन्ने ठाउँमा पुगिएको छ। बिकानेर भन्ने ठाउँमा बसेर चिया पिएर मुख हात धोएर आगो ताप्दै बिहानमा एकछिन रेस्ट गर्दैछौँ भन्नुपर्छ। अब यो बिकानगर भन्ने ठाउँमा, बिकानेर राजस्थानमा फुल स्पिडमा आफ्नो क्याब ट्याक्सी हिँडिराखेको छ। हामी भित्र बसेर इन्जोय गर्दैछौँ। बाहिरपट्टि पुरा बालुवाको थुप्रोहरू, बालुवामा बयरको झाडीहरू हेर्दै हेर्दै अगाडि बढिरहेका छौँ। रमाइलो लागिरहेछ यस्तो अचम्मको सिधा बाटोमा हिँड्न पाउँदा, दाहिने बायाँको दृश्य हेर्दै म चाहिँ इन्जोय लिँदैछु है। पूजा त सुतिरहेको रहेछ।
जाडो भयो।
हाम्रो क्याबको हावा टेस्ट गरेर हावा कमी छ भने हावा चाहिँ भरेर हामी चाहिँ अगाडि बढिन्छ यहाँबाट। यस्तो झुपडीमा पो राखिरहेछ हावा चेकिङ गर्ने घर पनि, अचम्मै छ। मलाई चाहिँ एकदम राम्रो लाग्यो, त्यही भएर भिडियो बनाउँदैछु यो।
भोक लाग्यो।
राजस्थानमा खाना खानको लागि बसिरहेछन् कुरेर ढाबामा। जैसलमेरमा बाटोमा आएको खाना खान नपाएर यति आपत पऱ्यो कि बडो मुस्किलले फाइनल्ली यही एउटा ढाबा पाएँ हामीले चाहिँ। यहाँनिर बसेर अहिले चाहिँ खाना खाँदैछौँ। मैले चाहिँ खाना खाएर अब चिया खाँदैछु। यहाँ पूजा लास्टमा पूजाले खाना खाएर भ्याइभयो भने चाहिँ मैले खिचिराखेको छु कि।
हामी लास्टमा खतम हुने होला।
आनन्द भयो खाएर। अब we are heading.
Right साइडतिर। मलाई चाहिँ अलिअलि हल्का हल्का डर पनि लागिरहेछ स्पिड देखेर। मोबाइलबाट चाहिँ एउटा चाहिँ भिडियो बनाउँदैछु मैले जैसलमेरको बाटोमा हिँड्दै गरेको। अब हामी एकैछिनमा जैसलमेर पुग्छौँ। जैसलमेरमा गएर त्यहाँ रुमहरू लिन्छौँ। आजको स्टे त्यहीँ हुँदैछ। बेलुकाको केही झलकहरू हजुरहरूलाई छोडेको छु। भोलि जैसलमेर घुमेको, जैसलमेरमा के के छ घुम्न लायक ठाउँहरू त्यो लिएर तपाईँहरूको सामु आउनेछु। अहिलेलाई ट्राभल यति मात्रै, नेक्स्ट भिडियोमा पुरा डिटेलको साथमा। प्याराडाइजको माथिपट्टि होटलको टुप्पोमा बसेर हामीले चाहिँ जैसलमेरलाई हेरिरहेका छौँ यहाँबाट।
अनि यहाँ छ हाम्रो यो फोर्ट, एकदमै राम्रो।
सबै भ्युजहरू शिव चाहिँ।
Welcome to Jaisalmer. आपका स्वागत है गोल्डन सिटी जैसलमेर में।